नेपाल लगानी सम्मेलन 2075बाट विदेशी लगानीकर्ताका साथै स्वदेशी उद्योगी व्यवसायी उत्साहित भएका छन्। सङ्घीय गणतान्त्रिक संविधान जारी पछिको निर्वाचनबाट गठित नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वको सरकारले पहिलो पटक आयोजना गरेको सम्मेलनमा सहभागी विभिन्न मुलुकका विभिन्न क्षेत्रका लगानीकर्ताहरूबीच अनुभव आदानबाट नेपालमा ठूलो पूर्वाधार विकास र लगानीको सम्भावनाको ढोका खुल्ने देखिएको हो। समापनका अवसरमा भएका विभिन्न द्विपक्षीय व्यावसायिक सम्झौताले अन्य लगानीकर्ताहरूलाई प्रेरित गरेको छ। नेपालका कम्युनिस्टहरू लोकतान्त्रिक हुन सक्दैनन् र उनीहरूले वैदेशिक लगानी वा निजी क्षेत्रलाई प्रोत्साहित गर्दैनन् भन्ने भ्रमलाई सम्मेलनले चिरेको छ। सरकारले विदेशी लगानीको संरक्षण र मुनाफा सुरक्षित गराउन उद्घाटन सत्रमा प्रतिबद्धता व्यक्त गरेको थियो। लामो द्वन्द्वको अन्त्यपछिको नयाँ संविधान र त्यसपछिको निर्वाचनबाट गठित सरकारले राजनीतिक स्थिरता र समृद्धिको लक्ष्य लिएको विदेशी र स्वदेशी लगानीकर्ताहरूलाई ऊर्जा मिलेको छ। सरकारले समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य बोकेको सरकारले यो सम्मेलनलाई नेपालको विकासको सम्भावना र लगानीकर्ताहरूको अवसरका रूपमा चित्रित गरेका छन्। सम्मेलनमा 40 मुलुकका 735 भन्दा बढी विदेशी र 600 स्वदेशी सहभागी थिए। चौधरी ग्रुपका अध्यक्ष विनोद चौधरीले नेपालमा स्थिर सरकार निर्माणसँगै सरकारले उपयुक्त समयमा महत्त्वपूर्ण सम्मेलन आयोजना गरेर विश्व समुदायलाई आर्थिक रूपान्तरणको सन्देश दिएको बताउनुभयो। अब हामीले समृद्धि र विकासका लागि ढिलाइ गर्नु हुँदैन। सधैँ द्वन्द्व र अस्थिरतामा रुमलिएर मुलुक अघि बढ्न सक्दैन। सम्मेलनले स्पष्ट रूपमा यो सन्देश दिन सकेकोमा खुसी लागेको बताउनुभयो। गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष भुवन भट्टले लगानी सम्मेलनले नेपालमा विकास र समृद्धिको स्रोत तथा प्रविधि जुटाउने असल थालनी भएको बताउनुभयो। यसले विश्वभर रहेका नेपालीलाई विपन्न र असफल मुलुकको हिंताबाट माथि उठाउन योगदान दिने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको सम्मेलनको नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सम्बोधनपछि सम्मेलनसँगै सम्पन्न भएको छ। यो अवसरमा पूर्वाधार विकास, यातायात, ऊर्जा, कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन लगायत क्षेत्रमा लगानीका सम्भावना क्षेत्र र परियोजनाबारे लगानी बोर्डले परियोजना प्रस्तुत गरेको थियो। नेपालले लगानी मैत्री वातावरणका लागि विभिन्न नयाँ सरलीकृत कानुनको तर्जुमा र सुशासनको प्रतिबद्धता गर्दै लगानीको समन्वय संयोजकका लागि एकल सेवा केन्द्रको विकास गर्ने जनाउँदै आएको छ। नेपालमा 2072को भूकम्पपछि पुनर्निर्माणका लागि दाता सम्मेलन र विक्रम सम्वत 2073मा दोस्रो लगानी सम्मेलनभन्दा थप महत्त्व बोकेको यस लगानी सम्मेलनले नेपालको समृद्धिको यात्रालाई सहयोग गर्ने अपेक्षा गरिएको छ।